एकैछिन यो भिडियो हेरौँ है।
अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो?
र एकैछिन यो भिडियो पनि हेरौँ।
रवि लामिछानेजीको राजीनामा माग्नु आवश्यक छैन। राज्यको तर्फबाट गर्नुपर्ने कर्तव्य निर्वाह गरेको रवि लामिछानेजीले गरेको।
ज्ञानेन्द्र शाहीले
उनले राज्यबाट अहिले 5 लाख जतिको सुविधा पाएको छ, महिनाको 60 लाख रुपियाँ सालको सुविधा पाएको छन् उनले।
ज्ञानेन्द्र शाहीले
त्यो लोगो फ्याँक्नु पर्यो नि, राजीनामा दिउँ त।
केही दिन अगाडि रवि लामिछाने राम्रो हो, रवि लामिछाने गृहमन्त्रीको भूमिका निर्वाह गरिरहेछन्, काङ्ग्रेसले रवि लामिछानेको राजीनामा माग्नु जरुरी देख्दिनँ म भनेर रवि यिनको नजर राम्रो भयो। अनि यिनको हतियार जफत भयो, यिनको हतियार फिर्ता गरेन भनेर रवि लामिछाने फेरि चाउरा स्वास्नीको पोइ भए। अनि त्यसपछि फेरि रवि सहकारी ठगी भए। भन्छ यिनी पनि स्वार्थी रहेछन् भनेको यहाँबाट पुष्टि हुन्छ क्या। यिनको हतियार सकुशल फिर्ता गरेको थियो भने यिनी रविको गुणगान गाउँदै हिँड्थे डराएर, र गाए पनि समात्छ भनेर डराएर। अनि यिनको हतियार फिर्ता नगरेपछि रवि लामिछाने यस्तो उस्तो भन्दै अमेरिकाको कुना कुनामा स्वास्नी राख्ने, बुढी राख्ने, चाचावटा स्वास्नी राख्ने, कुनै पनि सहकारी नछोड्ने सहकारी ठगी भए। जे मन लागे त्यही बोलेका छ। हे हरे कहिले कसको के बोलेका छ, एउटा प्रमाण अहिलेसम्म कसैको देखाउन सकेका छैन। एउटा भाइरल हुनका लागि बिचरा त्यो 50-60 वर्षका आमाहरूलाई बुवाहरूलाई बोलाएर चाहिँ चौरमा राख्यो, थोत्रा मिडिया लगाएर जम्मा गर्यो, बोलायो, अनि त्यसपछि थोत्रा भाषण गर्यो। हो कि नै केटा हो भन्यो, आफ्नै केटालाई सोध्यो, पछाडि बसेका फेरि त्यो भुस्तिग्रीहरू हो हो भन्यो, दुनियाँ भन्यो। अनि यिनी कतिसम्म स्वार्थी भनेको यहाँबाट बुझिन्छ क्या। यिनको हतियार सकुशल दिए राम्रो, नदिए रवि लामिछाने चाहिँ विभिन्न चाहिँ अभियोग लागेको स्वास्नीको पनि दुनियाँ बोल्ने, अनि यिनका पछि लागेर फेरि ताली बजाउने उस्तै क्या। ए भगवान, नेपालमा यो सामाजिक अभियन्ताहरूको पारा देख्दा पनि म त छक्कै पर्छु हौ। हरे शिव लै लै लै, जे पनि बोलेका छन् यार बिना तथ्य। एउटा मनोज गजुरेलले एउटा कमेडी बनाएर रहेछ, मनोज गजुरेल सरले लोन लिखा भनेर। यो कुराले उहाँलाई फेरि धेरै पेच पराइरहेको छ। कमेडी गर्ने मान्छे हो, हल्का फुल्का रोस्ट कमेन्टहरू उडाइहाल्छन् यार, होइन? अनि बिना प्रुफ किन बोलेको? मैले लोन लिएर नखाएको त होइन, नतिरेको छैन नि त, कि नतिरेको प्रमाण केही छ भनेर भनेका छन्। अनि रवि लामिछानेको चाहिँ अमेरिकाको चोक चोकमा चाहिँ स्वास्नी छन् भन्ने कुरा चाहिँ तपाईँसँग के प्रमाण छ, देखाउनुहोस् त हो, हामी पनि हेरौँ। तपाईँमाथि विश्वास गर्छौँ नि त हामीले, होइन? जे पनि बोल्न त भएन नि। कहिले कुन चाहिँ नेताको कुन चाहिँ ब्याङ्कमा यति पैसा छ भने, कहिले फेरि कुन चाहिँसँग यति छ, फेरि वर्षमान पुनको रेकर्ड मसँग छ भनेको छ, के बोलेको छ। हावामा भाइरल हुनलाई जे पनि बोल्ने, मुखभरि थुक जम्मा गर्यो बोल्यो। ए भगवान नि,